राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। हामी सबैका प्रिय साहित्यकार रामलाल जोशीज्यू, सम्पूर्ण आदरणीय सर म्याडमहरू र यहाँ संस्कृति अभियानका सन्दर्भमा यस विद्यालयमा आइपुगेका छौँ। हामीले यो मङ्सिरबाट यो अभियान सुरु गरेका हौँ। लगभग 10 महिना पुग्न लागेको छ यो अभियान सुरु भएको र हामीले 300 जति विद्यालयमा यो कार्यक्रम सम्पन्न गरिसकेका छौँ। आज यहाँ आएर तपाईंहरूसँग यसरी साक्षात्कार हुन पाउँदा र आफ्ना केही कुराहरू तपाईंहरूलाई बाँड्न पाउँदा हामीले असाध्यै खुसीको अनुभूति गरेका छौँ। भाइ बहिनीहरू, उहाँ हुनुहुन्छ रामलाल जाेशी, उहाँ धनगढी बस्नुहुन्छ। एकदमै राम्रो हाम्रो प्रिय साहित्यकार हुनुहुन्छ। उहाँका चारवटा कृतिहरू निस्केका छन्। पहिलो हत्केलामा आकाश, दोस्रो ऐना कथा सङ्ग्रह। ऐना कथा सङ्ग्रहले नेपालको सबैभन्दा ठुलो मदन पुरस्कार प्राप्त गरेको थियो। त्यसपछि उहाँको सखी उपन्यास आएको छ। त्यो सखी उपन्यास हाम्रो यहाँको सम्पूर्ण थारूहरूको जनजीवनमा आधारित उपन्यास हो र पहिलो पटक लेखिएको उपन्यास पनि हो त्यो थारू जनजीवनमा आधारित भएर। त्यसै गरेर उहाँको चौथो कृति बाआमा अहिले हामी ल्याएर यहाँ आएका छौँ र त्यो बाआमामा 12वटा कथाहरू छन्। ती कथाहरू तपाईंहरूले पढ्नै पर्ने त्यस्तो किसिमको कृति हो। सायद म त्यो ठुलो किताब त छैन, सानो यहाँ छ कि म तपाईंहरूलाई एकपटक देखाउँछु। छन्, यो तपाईंहरूले पढ्नै पर्ने कथा छन्। किन भन्नुहुन्छ भने अहिले तपाईंहरूको पढ्ने बानी बिग्रेको छ। तपाईंहरू बढी मोबाइल मात्र चलाउनुहुन्छ, अलिकता पास गर्नको लागि आफ्नो कोर्सको किताब मात्र पढ्नुहुन्छ, त्यसपछिको समय सम्पूर्ण तपाईंहरू मोबाइलमा बिताउनुहुन्छ। त्यसैले तपाईंहरूमा पढ्ने लत बसाउनका लागि, पढ्ने बानी बसाउनका लागि हामी यसरी अभियानमा आएका छौँ। 12वटा कथा छन्, असाध्यै मिठो लालित्यमय यसमा भाषा छ। ती 12वटा कथाले हाम्रा अघिल्लो पुस्ता, हाम्रा आमा बुवाहरू, हाम्रो पुस्ता र हामीभन्दा पछिल्लो तपाईंहरूको पुस्ताको प्रतिनिधित्व गरेको छ। यसमा आमा बुवा र सन्तानका सम्बन्धका कथा छन्, आमा बुवाले सन्तानका लागि गरेका सङ्घर्षका कथा छन्, अनि गुरु शिष्य परम्परा र गुरु र शिष्यको सम्बन्ध कस्तो हुनुपर्दछ, ती सम्बन्ध बोध गराउने कथा छन्। जुन माटोमा हामी जन्म्यौँ, हाम्रो सालनाल गाडियो, त्यो जन्मभूमिप्रति हाम्रो कर्तव्य के हो, त्यो कर्तव्य बोध गराउने कथा छन्। त्यसपछि राष्ट्रप्रेम, देशभक्ति, आफ्नो देशप्रतिको माया जगाउने कथा छन्। अनि अहिले 8 कक्षा पास हुने बित्तिकै विदेश जाने प्रवृत्ति सुरु भइहाल्छ। उसले तयारी सुरु गर्छ, प्लस पास गर्ने बित्तिकै विदेश जान्छ। विदेशमा होइन, जुन माटोमा हामी जन्म्यौँ, हाम्रो सालनाल गाडियो, त्यही जन्मभूमिप्रतिको हाम्रो कर्तव्य के हो, त्यो बोध गराउने कथा छन्। त्यसैले हामीले विदेशमा होइन, आफ्नै स्वदेशमा बसेर हाम्रा आमा बुवाले गरेको हामीप्रतिको लगानी, हाम्रा गुरुहरूले हामीलाई चाहिँ प्रदान गरेको, हामीलाई चाहिँ सिकाएको सीप, शिक्षा र हाम्रो जवानी आफ्नै देश निर्माणका लागि हामीले खर्चिनु पर्दछ भन्ने बोध गराउने कथा छन्। त त्यसैले तपाईंहरूले त्यो अत्यन्त पढ्न आवश्यक छ। हाम्रो श्रद्धेय प्रधानाध्यापकज्यू र हाम्रा सर म्याडमहरूले सल्लाह गरेर पाँचवटा किताब विद्यालयमा राखिदिएको छ। तपाईंहरूले पालो पालो गरेर 7 कक्षाकोले पढ्ने, त्यसपछि पालो पालो गरेर 6 कक्षाकोले पढ्ने, त्यसपछि सकिन्छ भने 5 कक्षाकोले, नभए 6 र 7 कोले आफूले पनि पढ्ने, घरमा लिने, आफ्ना आमा बुवालाई पनि त्यो पढाउने तपाईंहरूले अवश्य गर्नुहोला। भाइ बहिनीहरू, मोबाइल चलाएर मात्र कोही पनि ठुलो हुँदैन। त्यसैले किताब पढेर हो हामी ठुलो हुने। त्यसैले मैले यति संक्षेपमा भने, किताब पढ्ने बानी बसाल्ने, सृजनशील बन्ने, होइन, खालि कोर्सको किताब मात्र पढेर हुँदैन, होइन, हामी सृजनशील बन्नका लागि, होइन, हामीले केही कुरा, अरू कुरा पनि सिक्नका लागि हामीले साहित्य पढ्नुपर्छ, लोक साहित्यका किताबहरू पढ्नुपर्छ। त त्यस्तै गरेर मेरो काली कर्णालीको लोक साहित्य तथा संस्कृति पुस्तक हामीले यो सँगै हामीले लिएर आएका छौँ।
दुईटा कोसेलीहरू हामी प्रत्येक स्कुलमा आज हामीले यसरी ल्याएर आएका छौँ। एउटा बाआमा, एउटा काली कर्णालीको लोक साहित्य तथा संस्कृति। महाकालीदेखि कर्णालीसम्मको सम्पूर्ण जनजीवन त्यो किताबभित्र छ। 1000 पृष्ठको त्यो किताब छ। मेरो 25 वर्ष लामो अध्ययन अनुसन्धानबाट त्यो किताब प्रकाशित भएको हो र यसमा मुख्य गरेर महाकालीदेखि कर्णालीसम्मका हामी जति पनि यहाँका जात जातिहरू छौँ, हामी सबैको जनजीवन छ, रहनसहन छ, चालचलन छ, वेशभूषा छ, गरगहना छन्, अनि हामीले गाउने गीतहरू छन्, नाचिने नृत्यहरू छन्, बाह्रै महिना मनाइने यसमा चाडपर्वहरू छन्, हामीले बजाउने सम्पूर्ण बाजाहरूको सचित्र वर्णन गरिएको छ। 13औँ 14औँ शताब्दीदेखिको गायन परम्पराको इतिहास, काल विभाजन, वर्गीकरण, तन्त्र, मन्त्र, सम्पूर्ण कुराहरू, हाम्रा जनबोलीहरू सबै कुराहरू छन्। त त्यसैले हामीले सर म्याडमहरूलाई पनि के अनुरोध गर्दछौँ भने हाम्रा विद्यार्थी भाइबहिनीहरूले आज सृजनशील पनि बन्नु परेको छ, व्यवहारिक ज्ञान पनि प्राप्त गर्नु परेको छ, उनीहरूले संस्कारका कुराहरू पनि सिक्नु परेको छ, अनि हाम्रा संस्कृतिका कुराहरू पनि सबै कुरा जान्नु पर्दछ, होइन? प्रत्येक महिना हाम्रो कुनै न कुनै जातिहरूको चाड परेकै हुन्छ। हाम्रो थारू समुदायको, त्यसपछि चाहिने राणा समुदायको, सौका समुदायको, पहाडिया समुदायको सबैका चाडपर्व परेका हुन्छन्। त ती चाडपर्वका बारेमा, हाम्रा गीत सङ्गीतका बारेमा, हाम्रा बाजाका बारेमा, रहनसहनका बारेमा हाम्रा सर म्याडमहरूले त्यसको अध्ययन गरेर प्रत्येक महिना जुन चाड पर्छ, त्यो चाडपर्वका बारेमा, हाम्रा गीत सङ्गीतका बारेमा शुक्रबार एक दिन एसेम्बलीको बेला आधा घन्टा जति तपाईँहरूले अध्ययन गरेर हाम्रा विद्यार्थीहरूलाई त्यसको जानकारी गराइदिनु भयो भने विद्यार्थीहरू त्यो सबै कुरा जान्नेछन्, उनीहरूले पनि आफ्ना संस्कार संस्कृतिका बारेमा उनीहरूले बुझ्नेछन्। अब म संक्षेपमा मैले भन्न खोजेको दुईटा कुरा, मोबाइल धेरै नहेर्ने, पढ्ने लत बसाल्ने र बाआमा सबै विद्यार्थीहरूलाई पढ्ने चाहिँ बानी बसाल्नका लागि पढाइदिनु होला, सर म्याडमले पनि पढिदिनु होला बाआमा। त्यस्तै गरेर काली कर्णालीको लोक साहित्य संस्कृति पनि सर म्याडमहरूले पढेर विद्यार्थीहरूलाई हाम्रा सम्पूर्ण संस्कार संस्कृति, चाडपर्व, गीत सङ्गीतका बारेमा उहाँहरूलाई सबै जानकारी गराइदिनु होला। सबै स्कुलले यही गरेको छ। हजुरहरूलाई पनि हामीले विनम्रतापूर्वक यो अनुरोध गर्यौँ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई राईझुमा सुनाउँछु। मैले गाउन सुरु गरेको हुँ। 45 सालमा मेरो रेडियोमा रेकर्ड भयो त्यो गीत, 50 सालमा मेरो क्यासेट निस्क्यो। त मैले 500 भन्दा बढी गीतहरू गाएको छु। म नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ पनि थिएँ र चाहिँ कविता पनि लेख्छु। बिहानीको पाना मेरो कविता सङ्ग्रह निस्केको छ र अहिले यो काली कर्णालीको लोक साहित्य तथा संस्कृति पुस्तक मेरो 25 वर्ष लामो अध्ययन अनुसन्धान भएको पुस्तक म ल्याएर आएको छु। अब म तपाईँहरूलाई राईझुमा सुनाउँछु है। तपाईँहरू सबैले मसँगै गाउने, ताली पनि बजाउने है। ल। राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा। चौबन्दी ढाकाको चोलो हो छिक्क फरियाकी, चौबन्दी ढाकाको चोलो हो छिक्क फरियाकी, बाँसकली घरका हो तिम्रो बैस भरियाकी, म त राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा। बेलायती साबुन जसो हो बल्चौरको रिठो। रिठो भन्ने थाहा छ? त्यो लुगा धुने साबुन जस्तै रिठो हुन्छ कि, गोलो दाना हुन्छ, त्यसलाई पिसेर लुगा धोइन्छ। यो बल्चौर, बन्चौर भन्ने पनि छ, यो बल्चौर पनि हो। त्यसैले रिठो अत्यन्त यहाँको प्रख्यात रिठो हो पहिला त, हाम्रो बेलायती साबुन जस्तो। बेलायती साबुन जसो हो बल्चौरको रिठो, जिउडाल पन क्या मिल्याको बोली कस्तो मिठो, म त राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ, राई झुमा।
डाली बाँस गुराँसको हो, एक डाली रैसको, एक डाली बाँस गुराँसको हो, एक डाली रैसको। ऋण पाया ब्याज तिर्न्या छिया बाजाका बैंसको, म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। राई झुमा सबैले गाउने लास्टमा है। हातमा बाला कानमा सुन मायालाई सुहाउन्या, हातमा बाला कानमा सुन मायालाई सुहाउन्या, क्यान आउँछ बाली बैंस मन मात्रै रुवाउन्या, म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, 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 राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। कस्तो लाग्यो? हो, ल, आफ्नै गीत सङ्गीत तपाईँहरूले सधैँ गाउनुहोला, नाच्नुहोला। मेरो नाम यज्ञराज उपाध्याय, मेरो घर अछाम हो। ल है त।